चित्रेपाटन भ्रमण गर्दै गर्दा हामीले तिनवटा बिरुवा देख्यौँ अहिलेसम्म। चिन्ह नयाँ तिनवटा बिरुवा देखेँ मैले चाहिँ। यहाँ चाहिँ एउटा यो चाहिँ बहुमूल्य औषधि रहेछ, यसको नाम के हो मलाई ठ्याक्कै थाहा भएन। अनि अर्को चाहिँ एउटा लसुन छ यहाँ, यो लसुन यो ट्याक्कै यसको बोट कस्तो छ भन्दाखेरि यस्तो छ,
ठ्याक्कै यसलाई चाहिँ भोटे लसुन भन्छ।
भर्खर पलाएर रहेछ भोटे लसुन।
कुन लसुन? भोटे लसुन भन्छ ठ्याक्कै यसलाई।
यसको भेद कस्तो हुन्छ म हेर्छु भने हो।
कति लगाएर आफ्नो यो चाहिँ प्रकृतिबाट आफै आवश्यक उम्रेको हो।
त्यो सागको नाम चाहिँ के हो सर?
यसलाई चाहिँ भोटे साग भन्छ।
सब भोटेकै रहेछ नि। यसको गानो चाहिँ मैले देखाउन सकिनँ, तर यो चाहिँ सेम त्यही तल हाम्रो पाइने लोकल लसुन जस्तो बास्ना आउँदो रहेछ, एकदम सेम त्यही बास्ना आउँदो रहेछ। यो चाहिँ भोटे लसुन। अनि यहाँ सागहरू पनि पाउँदो रहेछ। मेन तिनवटा, यो दुईवटा भयो होइन, भनेपछि एउटा छुनै नमिल्ने एउटा झार छ, त्यो पनि देखाउँछु म अहिले एकछिनमा देखियो भने। अनि अरू चाहिँ यहाँ भोटे सागहरू त्यहाँ सरहरूले टिपिराख्नु भएको छ, त्यहाँ पनि सरले टिप्नु भएको छ होइन। एकदम प्योर साग पाइँदो रहेछ यहाँ चाहिँ। भ्रमण गर्ने क्रममा यत्तिका बिरुवाहरू चिन्न पाइयो, खुसी लाग्यो। सरले फेरि त्यहाँ क्याप स्याप राखेर लाएर क्यामेरा स्यामेरा समात्नु भएको छ।
बाटो यहाँनिर माथि जाने।
त्यही हो, यो दुईवटा बिरुवा चाहिँ राम्रोसँग चिनियो, नेक्स्ट टाइम पनि चिनिन्छ होला। यसको मैले चाहिँ यसको के हो ज्वरो देखाउन कोसिस गरेर आउँ, तर यो हात फोहोर भइसक्यो, देखेन।
पाखामा हिँड्नु भएको एउटा कुनै भिडियो बनाउने, कुनै चाहिँ वाट्सएपमा राख्ने, हामी टिकटकमा भाइरल भइहाल्छ।
यसको ज्वरो यहाँनिर आउला जस्तो छ, देखाउँछु म तपाईँहरूलाई।
सरहरूलाई पनि क्यामेराम्यान बनाउनु भनेर ऊ माथि गएर खिच्नु एउटा यहाँबाट जान्छु।
यस्तो छ होइन, यसको चाहिँ गानो हुँदो रहेछ, यस्तो हुँदो रहेछ ज्वरो। यो चाहिँ भोटे लसुन, उतातिर तलतिर गानो हुन्थ्यो, यहाँ चाहिँ भोटे लसुनको यस्तो हुँदो रहेछ। यो चाहिँ भोटे लसुन चिन्न पाइयो। यहाँ हेर, सेम त्यही तलको लसुन बराबर बास्ना आइरहेछ। यो तरकारीमा हाल्न पनि मिल्छ होला यो त, एकदम एकदम बास्ना आइरहेछ। र मैले दुईवटा चिज देख्न पाएँ यहाँ आएर, एउटा चाहिँ बहुमूल्य औषधि, एउटा चाहिँ छुनै नमिल्ने झार, त्यो विष बराबर छोएर एकदम यसरी मुखतिर नाकतिर लाग्यो भने चाहिँ टोटल्ली असर गर्ने खालको झार भेटेँ। अहिले एकछिनमा देखाउँछु तपाईँहरूलाई, मैले भेटाएँ भने अगाडि तल थियो, एकछिनमा देखाउँछु तपाईँहरूलाई। त्यही हो, यो ठाउँ घुम्न आउनु पाउँदा एकदम खुसी लाग्यो। पोहोर साल डोल्पा जाँदा पनि त्यति धेरै भिडियोहरू बनाउनु पाइएको थिएन, त्यहाँ पनि यस्तो भ्यूहरू देख्न पाइएको थियो। तर यो चाहिँ अति सुन्दर, रुकुममै पर्छ, आउनु होला है त।